महिला खेलाडीहरु घर फर्किन थाले साथीहरु। यस, अब अरु त उपाय पनि के नै छ र। 3 महिनाका लागि एन्फा ब्यान्ड छ, त्योभन्दा अगाडि नै एन्फाले लिग रोकिदिएको छ। लिग रोकिएको एक हप्ता भयो, लिग हुने हो कि नहुने हो अत्तो पत्तो छैन। काठमाडौँ जस्तो ठाउँमा 30-35 जनाको टोली कति दिनसम्म पो टिक्न सक्ला र? त्यसैले खेलाडीहरू घर फर्किन थालेका छन्। लिगमा सहभागी टिममध्ये काठमाडौँ छोड्ने पहिलो टिम आरएस पोखरा रहेको छ। न्युरो टिम एनआरटीका खेलाडीहरू मंगलबार घर फर्किए। बुधबार बिहान बागमती युवा क्लबका खेलाडी गाडीबाट सर्लाही पुगे। चर्च बोइज युनाइटेडका खेलाडी दिउँसो फर्किए। झापा एफसी चाहिँ अझै पनि काठमाडौँमा नै छ। बागमती क्लब सर्लाही फर्किए पनि खेलाडीहरूलाई घर नपठाउने निर्णय गरेको छ। आरएस पोखराले पनि पोखरामा क्याम्प राख्ने कुरा भइरहेको छ। सङ्कटामा 4 जना विदेशी खेलाडीहरू छन्, जसका कारणले लिग स्थगित भएको थियो। सङ्कटाले अझै पनि एक हप्ता कुर्ने अनि मात्रै खेलाडी घर पठाउने निर्णय गरेको छ। यता 3वटा विभागीय टिम पुलिस, आर्मी र एपिएफ भने मोफसलका प्रतियोगिताहरूको लागि तयारी गरिरहेको छ।